30, 31।
हेलो गाइस, यतिखेर हाम्रो यात्रा झापाको दमकबाट गौरादहतिर। गौरादह जाने बाटोमा हामी निकै रमाइलो छ। तराईका पाहाडहरू कतै धान रोपेको, कतै भर्खर खनेर भर्खर ट्र्याक्टर लगाएर राखिएको, कतै गहुँ लहलाउँदो। यतिखेर बेलुकाको सूर्यास्त हुने बेला भएको छ। निकै रमाइलो छ बाटो। हामी चाहिँ गौरादहको निकै प्रख्यात गौरी दहलाई चाहिँ अवलोकन गर्न जाँदैछौँ। यो चाहिँ हो ओके, पाडाचुङ्गीबाट गौरी दह। यात्राका यात्री मिस्टर शशीशेखर घिमिरे, उहाँ चाहिँ हाम्रो पाइलट संरक्षण घिमिरे।
के आशा छ भने यो भिडियो हामी तपाईँहरूलाई वान सर्ट देखाउँछौँ। क्यामेराम्यानले त्यसमा चाहिँ क्लिप वान सर्टै देखाउनुहुन्छ। हामी गौरादह समेत घुमाउँछौँ।
यस दर्शकवृन्द, तपाईँहरू गौरादह घुम्नु भएको छैन भने आज तपाईँहरू मोबाइलबाटै पनि घुम्न सक्नुहुनेछ।
ओके
अनि क्यामेराम्यान चाहिँ मिस अस्मिता रिजालज्यू हो।
ओके, मेरो सानो संरक्षणले चाहिँ मलाई मिस बनाइदिइसक्नु भएको छ। गाइस, यो तराईको हाइवेमा चाहिँ एकदमै धेरै रिस्क हुन्छ। हामी काठमाडौँमा चलाउने चालकहरूलाई चाहिँ अलिकति डर पनि लाग्छ पर्सनल्ली मलाई भन्नुपर्दा चाहिँ है, किनभने यहाँको जुन गतिमा यहाँको सवारीहरू चलाइन्छ निकै रिस्की नै हुन्छ। अनि त्यसपछि यहाँको लोकल बसहरू भयो, अनि यहाँ धेरै चाहिँ यहाँ अटो चल्छ है, अटो रिक्सा चल्छ अहिले चाहिँ एकदमै धेरै।
यस अटो मतलब टेम्पो जस्तै हुन्छ साथीहरू। तपाईँहरू चढ्नु भएको छ कि छैन त्यो चाहिँ हामीलाई कमेन्टमा चाहिँ लेखिदिनु होला है।
ओके, कमेन्टमा लेखिदिनुहोस् तपाईँ अटो चढ्नु भएको छैन भने एकदमै मजा आउँछ। एकचोटि तराई आएर अटोको मजा लिनुहोस्। यही हो अटो भनेको चाहिँ यस्तो हुन्छ है।
तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ।
ओके, यो कुराहरू चाहिँ हामीले जुन भिडियो बनाइरहेको छौँ यो चाहिँ यहाँले देखिरहनु भयो, हेरिरहनु भएको चाहिँ संरक्षण टिभीमा हो। संरक्षण टिभी हाम्रो एउटा सानो पारिवारिक टिभी युट्युब च्यानल हो। त्यसलाई यहाँले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हामी यात्राका यस्तै यस्तै एकदमै रमाइला दृश्यहरू राख्नेछौँ। तराईका बाटोहरू जो तराई आउनुभएको छैन उहाँहरूलाई एकदमै रमाइलो लाग्न सक्छ। हामी तराईमै हुर्किएकोहरूलाई पनि एकदमै रमाइलो लाग्छ।
यहाँको गाईहरू चाहिँ दर्शकवृन्द हाम्रो काठमाडौँको जस्तो हुँदैन, सेता सेता हुन्छन्।
यतापट्टि
काठमाडौँको जस्तो चाहिँ थोरै हुन्छन्, तर यहाँ धेरै चाहिँ सेतो गाईहरू हुन्छ।
यता फर्केर भनिदिनुहोस्, संरक्षण के भन्दै हुनुहुन्छ?
दर्शकवृन्द, यहाँ चाहिँ हाम्रोतिरको जस्तो गाई हुँदैन, यहाँ चाहिँ सेतो सेतो गाई हुन्छ। थोरै जस्तो हाम्रोतिर गाई हुने हो, नत्र यहाँ व्हाइटै कलरको गाई हुन्छ धेरै जस्तो गाई।
ओके, व्हाइट कलरको गाईको उहाँले कुरा गर्दै हुनुहुन्छ। मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लागेको छ।
अटो होइन, हामीले भनेको यस्तै हो गाई अटो।
ओके,
तपाईँहरू
यहाँबाट गौरादह
गौरादह यहाँबाट 5 किलोमिटर देखाइराखेको छ हाम्रो
गौरीगञ्ज 17 किलोमिटर।
यस्तो हुन्छ गाई अटोहरू हेर्न
यहाँको सीमा नक्साले है। अनि गौरीगञ्ज भनेको चाहिँ नेपाल भारतको सिमानाका पनि हो।
धेरै हुन्छ
गौरीगञ्ज झापाको जुन निकै पूर्वपट्टि पर्छ र त्यहाँबाट चाहिँ भारतको
बोर्डर।
सिमाना भेट्छौँ, हामीले भेट्न सक्छौँ। र त्यतै हुँदै भारतका मानिसहरू यतापट्टि बजार भर्न आउने, त्यसपछि आएर नेपालका मानिसहरू भारततिर बजार भर्न जाने, त्यो चाहिँ चलन, त्यो एक प्रकारको आते जाते बजार आउने जाने प्रक्रिया चाहिँ चल्दो रहेछ। हिजो हामी गौरीगञ्जसम्म पुगेको थियौँ। यतापट्टि यो चाहिँ धान रोप्नलाई ठिक्क पारिएको हो, यो धानको बिउ भयो होइन। यहाँ चाहिँ बर्खे धान पनि धेरै उत्पादन हुन्छ। तराई भन्ने बित्तिकै विशेष गरी खाद्यान्नको भण्डार होइन, जे रोपे पनि फल्ने, जुन सिजनमा पनि फल्ने, विशेष गरी अन्न धान उत्पादनको हिसाबले तराईलाई जोन नै मानिन्छ होइन, धानको जोन नै मानिन्छ। अनि त्यसमा पनि झापा जिल्लामा पनि निकै धेरै ठाउँ चाहिँ खेतीयोग्य जमिन छ। पछिल्लो समय अब यो खेतीयोग्य जमिनहरूमा पनि उद्योगधन्दा, त्यसपछि आएर बस्ती बस्ने क्रम चाहिँ निकै बढेको हामीले देख्यौँ। गाइज, म पनि 3 वर्षपछि झापाको यो यात्रामा निस्केँ, निकै रमाइलो लागिरहेछ, नौलो पनि लागिरहेछ। म अघिल्लो पटक आउँदा भन्दा चाहिँ निकै फरक भइसकेको देखेका छौँ हामीले। हजुर गाइस, हामी चाहिँ यतिखेर गाैरादहसम्मकाे यात्रामा छौँ। यो बस्ती गौरादह नजिकैको एउटा बस्ती होइन। तराईतिरको घरहरू चाहिँ नर्मली यस्तै खालको हुन्छ, भुइँतलाको घर, एक तले घर, त्यसपछि टक्क लाएर जस्ताको छानो होइन।
अनि ढलान घर नै हुँदाखेरि पनि यस्तो खालको स्ट्रक्चरको घरहरू होइन, हामीलाई चाहिँ हेर्न एकदम रमाइलो लाग्छ। त्यसपछि आएर यहाँका पैनी नहर भनिन्छ तराईको स्पेसल भाषामा होइन। यतिखेर चाहिँ हामीले यो भिडियो बनाइरहँदाखेरि हामी फागुन 20 गते भयो आज होइन, फागुन 20 गते भिडियो बनाइरहँदाखेरि तराई कति धेरै गर्मी होला, ला कसरी बस्ने होला, तराई गएर एक हप्ता पनि कसरी बिताउने होला भन्ने लागिरहँदाखेरि यहाँको तापक्रम चाहिँ हामीले सोचे जस्तो एकदमै उखरमाउलो गर्मी चाहिँ रहेनछ है गाइज। ठिक्कको मौसम रहेछ यतिखेर चाहिँ, न गर्मी न जाडो, हल्का एउटा विन्डचिटर लगाएर हिँड्दाखेरि हुने खालको मौसम। त्यस लगभग 20 डिग्री जति होला अहिलेको यहाँको तापक्रमको कुरा गर्नु पर्दाखेरि। यतिखेर हामी बाहिरै छौँ र जाँदैछौँ गौरादहतर्फ, अगाडि गइरहेका छौँ हामी। हामी दमकबाट यात्रा सुरु गरेको थियौँ र यो गौरीदहमा गएर चाहिँ टुङ्गिने, सम्भवतः यो बाटो हुनुपर्छ।
सायद यो बाटो होला गौरादह।
नयाँ भर्खरै कालोपत्रे गरिएको बाटो रहेछ। हामी यो बाटो गौरीदह पुग्छौँ कि भन्ने हिसाबले अगाडि बढिरहेका छौँ। र यहाँ चाहिँ अब लामखुट्टेको कुरा गर्नुपर्दा चाहिँ है, लामखुट्टेको चाहिँ हब नै हो होइन तराई, यहाँ सबैलाई थाहा छँदैछ होइन। ओके, यो चाहिँ हेलमेटमा देखिएको दृश्य हो है गाइस, मलाई एकदमै मन पर्यो है यो हेलमेट जुन रिफ्लेक्ट भइरहेको छ सनसेट, यो चाहिँ हेलमेटमा रिफ्लेक्ट भइरहेको, हेर्नुहोस् त कस्तो राम्रो दृश्य, मलाई एकदमै रमाइलो लाग्यो। ओके, ल हेर्नुहोस्, यो हेलमेटमा यस्तो मजाले सनसेट रिफ्लेक्ट भइरहेको छ होइन।
बहुत गर्व भिडियोको लागि।
अनि हामी अगाडि बढी नै रहेका छौँ। हामीले सोधेको छैनौँ यताबाट पुगिन्छ कि पुगिँदैन, सायद पुगिन्छ होला, जोडिन्छ होला गौरीदहको बाटो भनेर हामी आशा गरौँ।
हामी घुर्दा घुर्दै उहाँ साइकल राइडरले
ओके, साइकल राइडरलाई सोध्छौँ हामी, एकचोटि हर्न दिउँ चालकज्यू। हेलो दाई, यताबाट गौरीदह पुगिन्छ?
कहाँनिर गौरी त गौरा त भन्नुभयो, गौरा त यता हो।
गौरीदह, हजुर हजुर हजुर। अनि त्यो दहमै पुगिन्छ यहाँबाट?
पोखरी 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 यहाँ अगाडि छ।
ए ओके, धन्यवाद।
यहाँ हो।
धन्यवाद।
यताबाट जाँदा यसो पूर्वपट्टि हेर्नु न।
ए ओके, यहाँबाट जाँदा जाँदै पूर्वपट्टि गौरादह भेटिने हामीले जानकारी पाइसक्यौँ। र यहाँको कल्चर जुन हेर्नुहोस् न, यसरी गाईहरू बाहिर निकालेर राख्ने होइन, दिनभरि बाहिर छोड्ने। ओके, यहाँ मैले अगाडि गोरु गाडा देखेँ है। यो चाहिँ गोरु गाडा बिग्रेर राखेको अवस्थामा यसलाई चाहिँ गोरु अगाडि लगाउने होइन, पहिले पहिलेको चलन। अहिले चाहिँ अब अरू आधुनिक सवारी साधनहरूले पनि लिइसकेको, बजार लिइसकेको, प्रयोगमा आइसकेको अवस्था छ होइन।
जस्तै ट्र्याक्टरहरू हुन्छ गाइज।
हजुर, पहिले पहिले चाहिँ हामी सानो बच्चा बेलामा चाहिँ के देख्थ्यौँ भन्दाखेरि दुई चारवटा गोरु अगाडि लगाउने अनि तिनीहरूलाई चाहिँ त्यसै गरी गाडा तान्न लगाउने, अनि त्यसमा चाहिँ सामान परालहरू भयो जुनसुकै पनि ढुवानीको सामानहरू राखेर ल्याउने। ओके, सम्भवतः हामी गौरादह आइसक्यौँ जस्तो लाग्यो। यतापट्टिको यो एरियामा गौरादहभित्र चाहिँ पोखरी छ कि भन्ने आश गरौँ। Let's hope.
छैन पोखरी।
ओके, छैन भने पनि हामी यताबाट जाँदा जाँदै उहाँले भनेको अनुसारको लोकेसनमा पक्कै पुग्छौँ। गाइस, यो चाहिँ नरिवलको रुख है, हामीले धेरैले खाएको छौँ तर देखेको छैनौँ यो नरिवलको बोट है।
तराईतिर चाहिँ यस्तो नरिवलको बोट धेरै हुन्छ गाइज।
यो अग्लो अग्लो चाहिँ यो चाहिँ सुपारीको बोट है, यहाँहरू धेरैले नदेख्नु भएको पनि हुनसक्छ।
गाइज तपाईँहरू सुपारी र नरिवलको बोटमा झुकिन सक्नुहुन्छ। किन झुकिन सक्नुहुन्छ भने नरिवल र सुपारीको पात उस्तै उस्तै हुन्छ, को मतलब त्यस्तै देखिन्छ।
ओके, मेरो सानो संरक्षणलाई पनि थाहा भइसक्यो नरिवल र
हामीले कोकोनट देख्यौँ भने अर्को सुपारीको बोट देख्दाखेरि तपाईँहरूले यो पनि कोकोनटकै बोट हो जस्तो लाग्छ, तर होइन, पात फरक हुन्छ। अहिले हामी चिनाउँछौँ तपाईँहरूलाई पात फरक।
फाइनल्ली हामी गौरादह बजार आइपुगेको छौँ। यहाँ चाहिँ हटिया लागेको छ यतिखेर। यो पनि यो हेर्दै हुनुहुन्छ नि हजुरले, यो चाहिँ एकदम तराईको इन्ट्रेस्टिङ दृश्य हो है। हटियामा यसरी पकौडा पकाउने अनि खाने होइन, यसरी बाहिर खुला बजार हुने एउटा विशेषता हो तराईको बजारको
कस्तो रमाइलो ठाउँ रहेछ।
है। कस्तो रमाइलो ठाउँ रहेछ।
हामी त नघुमेरै रहेछौँ त राजा।
अनि हामी डिपु चोक जाँदा चाहिँ मतलब गौरादह बजार जान्थेनौँ है। ओके, म पनि पहिलोचोटि आउँदैछु गाइस यो ठाउँमा। हुनलाई मेरो घर यहीँ हो, तर पनि सानैमा हामीले घर छोड्यौँ। यतापट्टि रहेछ बजार एरिया, हेरौँ त, छिरौँ त यता। ओके, यतापट्टि यो बजार एरिया रहेछ। त हटिया भन्थ्यौँ हामी होइन सानो हुँदाखेरि, तराईको भाषामा हटिया नै भनिन्छ यसलाई, हाट बजार भन्ने बुझाउँछ हटियाको अर्थ। यो खालको दृश्यहरू देख्दाखेरि चाहिँ एकदमै लोकल यहाँको लोकल भाइब आउने क्या, तराईको टिपिकल भाइब आउने। हामी अगाडि बढ्दैछौँ गाैरादह बजारमा। यतिखेर बजार एरिया ठुलै छ जस्तो छ। ओके, पोलेको मकै हेर्नुहोस् है गाइज, पोलेको मकै कसलाई मनपर्छ कमेन्ट गरिदिनुहोस्। यहाँबाट राइट साइड हुनुपर्छ मेरो विचारमा। ओके, अटो रिक्सा अगाडि देखिराख्नु भएको चाहिँ अटो रिक्सा यो चाहिँ होइन।
गाइस,
अहिले चाहिँ तराईमा अटो भन्छौँ, अटो रिक्साको चाहिँ एकदमै व्यापकता बढ्दो छ।
सिद्धार्थ ब्याङ्क पनि रहेछ गाइस यहाँ।
पहिले पहिले चाहिँ यहाँहरूमध्ये कतिले देख्नु भएको थियो खुट्टाले पेलेर चलाउने तीन पाङ्ग्रे रिक्साहरू हामीले देख्न सक्थ्यौँ। ओके, यहाँ सम्भवतः केही फेस्टिभल छ, विवाह छ, तराईतिरको विवाह। ओके, रमाइलो छ। हामी दह नै पुग्छौँ भन्ने हिसाबले अगाडि बढिरहेको छौँ। साइकल, तराईको अर्को एउटा विशेषता साइकल। साइकलमा लामो छोटो दूरीको यात्रा गर्ने, दुईजनासम्म हिँड्ने यो प्रचलन होइन, तराईको एउटा प्रमुख सवारी साधन नै साइकल पनि हो।
यो ठाउँको नाम बजार लाइन भन्दो रहेछ।
ओके, बजार लाइन, गाैरादह बजार लाइन होइन त।
गौरादहको बजार लाइन। अब हामी उहाँलाई फेरि गौरा गौरी पोखरी सोध्नुहुन्छ।
ओके गाइज, फाइनली हामी गाैरादह आइपुगेका छौँ। दह चाहिँ, दह भनेको दहको मतलब वास्तवमा पोखरी हो है। पोखरी चाहिँ पानीले भरिएको हुनुपर्ने हो होइन, हामीले अपेक्षा गरेको पनि त्यही हो, तर सम्भवतः यहाँ पानीले भरिएको छैन जस्तो देखिएको छ। हुनलाई चाहिँ यो सिमसार क्षेत्र हो है, तर यतिखेर चाहिँ पानी सुकेको हो या चाहिँ पानीलाई जलकुम्बीले ढाकेको हो है। यो अगाडिको भाग यो सबै पोखरीकै एरिया हो है, पोखरी क्षेत्र हो। दुईटा भागमा विभाजन गरेको रहेछ। बिचमा यो उठाइएको बाँध होइन त, बाँध भन्छ होइन यस्तोलाई, बाँध जस्तो उठाइएको रहेछ। त्यसपछि उतापट्टि
गौरा दह र गौरा पर्व बिच केही सम्बन्ध छ त? तिमीलाई थाहा छ?
अह छैन, किनभने होइन गौरा भनेको त भगवानको नाम हो नि त।
किन गौरा
अगाडि अर्को पनि रहेछ। ए, यसलाई चाहिँ खण्ड खण्डमा विभाजन गरेको रहेछ। सम्भवतः यो कुनै संरक्षण समिति अथवा चाहिँ सिमसार क्षेत्रले लिएको हुनुपर्छ। ओके, पानी चाहिँ रहेछ है गाइस, पानी रहेछ, तर जलकुम्बीले ढाकेको रहेछ क्या।
सिमसार क्षेत्रले लिएको भने कि आफैमा सिमसार क्षेत्र होला नि।
आफैमा सिमसार क्षेत्र हुनुपर्छ यो, किनभने दह पोखरी भन्ने बित्तिकै हामीले त्यो गेस गर्न सक्छौँ। यतापट्टि
गोमन साँप पनि आउन सक्छ, सतर्क रहनु। भुइँमा हेर्नु।
है यो सिजनमा गोवन साप आउँदैन, अलिकति सिजन गर्मी हुँदै गएपछि। यो आँपको बोट है, कतिपयले चाहिँ आँपको बोटै नदेख्नु भएको पनि हुनसक्छ। यो झाडी चाहिँ आँपको है। ओके, अनि यताबाट अगाडि चाहिँ यो चाहिँ कस्तो मौसम भने सिमल फुल्ने पनि मौसम के। सिमल भनेको एक प्रकारको रुख हो होइन, सिमलको काठ पनि प्रयोग गरिन्छ। सिमलको भुवा भन्ने त यहाँहरूले गीतमा पनि सुन्नुभएको होला होइन, सिमलको भुवा जस्तो भुवा हुन्छ यो चाहिँ, एक प्रकारको कवास जस्तो यसमा यो भित्र हुन्छ होइन। अनि सिमल फुलिरहेको यो दुईटा अगाडि देखिएको चाहिँ सिमलको बोट। ओके, भुइँमा पनि झरेको रहेछ। वाउ, हामी टिप्छौँ अहिले। यतापट्टि यो बाँधको पारी चाहिँ यता पनि जलकुम्बीले चाहिँ पुरै ढाकेको रहेछ है। यहाँ बिचमा कमलको फुलहरू पनि हामीले आँखाले चाहिँ देखिरहेको छौँ, सायद मेरो क्यामेराले भ्याउँदैन पनि होला। यो दोस्रो खण्ड भयो होइन, यसरी खण्ड खण्डमा विभाजन गरिएको रहेछ, यसरी बिचमा बाँध उठाएर। यसको पनि कुनै विशेषता होला, सम्भवतः हामी कसैलाई भेटौँला यहाँ।
सोध्नेछु म, भेटेँ भने पक्का पनि सोध्नेछु। सानसानो फुलहरू पनि एकदम राम्रो देखिने यहाँ फुलेको चाहिँ।
ल बाबु उठ्नु ल, उता गएर यता हेर, यता हेर बुढी, यता हेर।
गाइस मलाई चाहिँ यस्तो यस्तो दृश्यहरू एकदमै मनपर्छ है। फुलमा यसरी पुतली बसिरहेको है।
म टिपौँ फुल,
नटिपाउँछु र फुल टिप्नु हुँदैन नि।
म टिप्छु है।
ओके
है, मैले टिपेँ, हेर त
ल ल भइहाल्यो नि त।
फुल टिप्यो।
सनसेटको टाइम भएको छ यतिखेर। यतापट्टि मैले दृश्य देखाइरहेकोपट्टि चाहिँ गाैरादह एरिया पर्छ, मैदान गोपा भन्छ यताको ठाउँ, योभन्दा उताको ठाउँलाई चाहिँ।
यहाँनिर देख्नु कि त है।
यो चाहिँ गाैरादह बजार भयो होइन, बजार एरिया यो पछाडि ब्याकग्राउन्डमा देखिएको चाहिँ।